यो संविधान निगरानी समूहलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि मुलुकको सबभन्दा कान्छो सरकारको रूपमा चिनिने स्थानीय सरकारको एक कार्यकाल काम सम्पन्न गरेर अहिले एउटा वाच समूहकै रूपमा कार्यरत रहेको एउटा महासङ्घको सल्लाहकारलाई दुईटा कुरा राख्ने जुन अवसर दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यतिका धेरै व्यक्तित्वज्यूहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, अधिवक्ताज्यूहरू हुनुहुन्छ। मैले धेरै संविधानको कुरा, कानुनको कुरा गरेँ भने त्यति सान्दर्भिक नहोला, तैपनि मैले 5 वर्ष आफूले काम गरेर भोगेको अनुभवको आधारमा एक दुईवटा कुरा म यहाँ समक्ष निवेदन गर्न चाहन्छु। विषय संयुक्त सरकारको अभ्यास र शासकीय स्वरूपको बारेमा छ। सम्भवतः यो विषयको आन्तर्य वर्तमान संयुक्त सरकार र यो सरकारले आगामी दिनमा शासकीय स्वरूपमा ल्याउने परिवर्तनको सन्दर्भमा के छ त राय भन्ने बारेमा छलफल भएको मैले बुझेको छु। शासकीय स्वरूपको हाम्रो यो संयुक्त सरकारको अभ्यासको हेर्दाखेरि नेपालमा पटक पटक अभ्यास भइरहेको कुराहरू यहाँलाई सर्वविदितै छ। तर संयुक्त सरकारको अभ्यास हाम्रो मुलुकमा सुखद रहेको छैन। हामीले निर्वाचन पूर्व दलहरूको गठबन्धनको अभ्यास पनि हेऱ्यौँ, त्यसको आन्तर्य शक्तिमा पुग्नु नै हो। शक्तिमा पुगिसकेपछि तुरुन्त फेरि त्यो सहकार्य सहमति चाहिँ स्खलित भएको पनि देख्यौँ र संयुक्त सरकार फेरि पोस्ट पोल एलायन्स पनि हामीले हेऱ्यौँ, अभ्यास दुईवटा गऱ्यौँ र अहिले तेस्रो अभ्यासमा हामी अहिले छौँ। यो अभ्यासले मुलुकलाई कता लैजान्छ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय जस्तो लाग्छ मलाई। तर त्योभन्दा अगाडि पनि मलाई अहिले धेरै सांसदज्यूहरूले संविधान संशोधनको कुरा गर्नुभयो, समानुपातिक प्रणालीको बारेमा छलफल गर्नुभयो। संविधान संशोधन गर्ने कुराको बारेमा धेरै चर्चा गर्नु परेन। संविधान गतिशील दस्तावेज हो भन्ने कुरामा त दुई मत रहेन। यो समय सापेक्ष यसले परिवर्तनको आवश्यकता महसुस गर्छ, परिवर्तन हुन्छ नै। तर संविधान संशोधनको परिचर्चा गर्दै गर्दा सबभन्दा अगाडि चाहिँ संविधानको प्रयोग चाहिँ हामीले ठिक ढङ्गले कि गऱ्यौँ कि गरेनौँ भन्ने कुरो चाहिँ अझ विचारणीय पक्ष हो कि भन्ने मलाई लागेको छ। अघि नै पूर्ववक्ता विद्वत व्यक्तित्वज्यूहरूले कुरा उठाइसक्नुभयो। नेपालको संविधानले व्यवस्था गरेको, यसले परिकल्पना गरेको मुलुकको शासकीय प्रणालीलाई कार्यान्वयन गर्ने हो भने लगभग 122-23वटा तपाईँको कानुनहरू नयाँ निर्माण गरेर संविधानले अनुकूलन गर्नुपर्छ भन्ने कुराहरूमा बहस चलिरहेको छ र 72देखि अहिलेसम्म आइपुग्दा हाम्रो संसदले त्यो संविधान अनुकूलन गर्ने कतिवटा ऐनहरू चाहिँ पारित गर्न सक्यौँ त र त्यसपछि संविधान संशोधन गर्ने आवश्यकता महसुस भयो। हामी सगरमाथा चढ्ने लक्ष्य राख्ने अनि बिच बाटोमै नाम्चे पुग्दैमा यो चाहिँ बाटो खराब रहेछ, नहुने रहेछ भने फर्केर आउने हो कि अब नाम्चे पुग्नेको लागि चाहिँ चाहिने के के चाहिँ अब उपायहरू अपनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ हेर्ने, अप्ठ्यारो चाहिँ कहाँ कहाँ रहेछ भन्ने हेर्ने हो। त्यसरी हेर्दा एउटा स्थानीय सरकारको आँखाले हेर्दाखेरि अहिलेसम्मको अभ्यास, सङ्घीय सरकार प्रदेश सरकार अभ्यास हेर्दा प्रदेश सरकारले त लय पक्रिन सकेकै छैन। केन्द्रीय सरकार ढल्ने बित्तिकै भोलि बिहान प्रदेश सरकार पनि ढलिसकेका हुन्छ, त्यस कारण उसले त आफ्नो लय पक्रिन सक्ने अवस्थै थिएन। अहिलेसम्मको अभ्यास हेर्दा स्थानीय तहले के हदसम्म विकास सर्भिस डेलिभरी गर्ने कुरामा र विकासको खाका कोर्ने कुरामा आफ्नै एरिया टेरिटोरीमा जे होस् एउटा रिजल्ट दिने काम चाहिँ स्थानीय सरकार सफल भएको छ भन्ने म दाबीको साथ भन्न सक्छु। तर त्यति भन्दै गर्दा पनि फेरि स्थानीय तहलाई के काम गर्ने वातावरण बनेको छ त भनेर भन्दा 256वटा स्थानीय तहलाई प्रशासकीय अधिकृत दिन नसकेर सङ्घीय सरकारले स्थानीय तहलाई पनि फेरि हातखुट्टा बाँधिएको अवस्था छ। प्रशासकीय अधिकृत नभएको अवस्थामा स्थानीय सरकारले कसरी फङ्सन गर्न सक्छ, यहाँनिर भन्न चाहन्छु। अनि संविधान संशोधनको नाममा अस्ति मैले संसदमा सुने, विषयगत समितिमा छलफल भएको पनि सुने, विद्यालय शिक्षा ऐन बारेमा छलफल भइरहेको देखेँ। सङ्घीय शिक्षा मन्त्रालयले सङ्घीय शिक्षा ऐन ल्याउने हो कि विद्यालय शिक्षा ऐन ल्याउने हो? विद्यालय शिक्षा ऐन ल्याउने अधिकार स्थानीय तहलाई छ। संविधानको धारा 57 अनुसूची 8 र तपाईँको चाहिँ के भन्छ उपधारा 8 ले माध्यमिक शिक्षा तपाईँको चाहिँ कहाँ कसलाई छ भने स्थानीय तहलाई छ। नियमन गर्ने सम्म अधिकार स्थानीय तहलाई छ भने अनि विद्यालय शिक्षा ऐन फेरि सङ्घले बनाएर बस्ने, अनि भोलि तपाईँको स्थानीय तहले मुद्दा हाल्यो भने के हुन्छ? यो अधिकार क्षेत्र हनन भयो भनेर होइन। यो रायश्याम दाइ यहीँ हुनुहुन्छ, एकल अधिकार त एब्सोल्युट राइट भन्छ नि त, एब्सोल्युट राइटले हनन गर्ने अधिकार पाउँछ। मैले यो कुरा किन उठाएको भन्दाखेरि हामी सही बाटोमा हिँडेको छ कि छैनौँ भन्ने चाहिँ मेजर कुरो जस्तो लाग्छ मलाई। हाम्रो प्रायोरिटी कता हो? रायश्याम दाईसँग म सहमत छु। हाम्रो तपाईँको लोकतन्त्रमा केन्द्रबिन्दु त जनता होला नि त, सार्वभौम सत्ता जनतामा निहित छ नि त। भनेपछि जनता केन्द्रित हुने हो कि त हामी सत्ताको खालि के अरे पावर एक्सर्साइज मात्रै केन्द्रित हुने हो त? त्यसरी हेर्दाखेरि जनताले दिनुपर्ने चाहिँ तिनवटा विषय हो, एउटा शिक्षा हो, अर्को स्वास्थ्य हो, अर्को तपाईँको रोजगारी हो। शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा अहिलेसम्मको सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले तपाईँ गरेको प्रगति हेर्ने हो भने हामी एकदम घोत्लिनुपर्ने अवस्था छ। 80-81 को बजेट हेर्नुहोस्, मान्यज्यू यहाँ हुनुहुन्छ, तपाईँले 10% शिक्षामा छुट्याउनु भएको छ, 7% स्वास्थ्यमा छुट्याउनु भएको छ, अनि सर्भिस डेलिभरी जनता अनि कसो सन्तुष्ट हुन्छ? अनि संविधान नचिनेका तपाईँको छ नि संरचनाहरू, जिल्ला समन्वय समितिलाई अहिलेसम्म जिउका त्यो किन राखिरहेको हो? वडा अध्यक्षले चाहिँ नागरिकताको सिफारिस गर्ने अनि नागरिकता दिन चाहिँ सिडिओ चाहिने किन हो? सिडिओले नागरिकता दिने भन्दा वडासीको सिफारिस किन चाहियो? वडासीले सिफारिस गर्ने तपाईँको चाहिँ नागरिकता दिने अधिकार तपाईँ स्थानीय तहले दिनु मिल्छ कि मिल्दैन? यो कुरो छ। अनि तपाईँको एकल अधिकारको यो मालपोत सम्बन्धी अधिकार तपाईँ स्थानीय तहलाई चाहिँ एब्सोल्युट दिएको छ, तर ऊ तपाईँको अहिलेसम्म तल दिन चाहँदैन। भनेपछि संविधानकोमा भएको व्यवस्थालाई हामीले तपाईँको चाहिँ अक्षरशः प्रयोगमा नल्याइकन अनि हाम्रो संविधान चाहिँ अप्ठ्यारो भयो अनि संविधान यो व्यवस्था ठिक भएन भनेर भन्नु चाहिँ कतिको चाहिँ हामीले हाम्रो मुलुकलाई सही दिशामा लैजाने सन्दर्भमा हाम्रो अभ्यास भइरहेको छ, हाम्रो चिन्तन भइरहेको छ भन्ने कुरामा अलि सोच्नुपर्ने हो कि। यस सन्दर्भमा मलाई एकजना मान्यज्यूले अघि कुरा गर्नुभयो, हाम्रो नेताहरूको चिन्तन र चरित्र अहिले पनि एकात्मक शैलीमा छ, एकात्मक सोच छ र एकात्मक सोच रहन्जेलसम्म मुलुकले अग्रगामी प्रगति गर्न सक्दैन, जनतालाई समुन्नत बनाउन सक्दैन, जनतालाई सुखी बनाउन सक्दैन। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ अब मेरो चाहिँ अन्तिममा मैले सकेँ, संविधान संशोधनका विषयभन्दा पनि संविधानमा भएका प्रावधानलाई हामीले चाहिँ कार्यान्वयन गर्नतिर चाहिँ कति लाग्यो भन्ने कुरो चाहिँ अझ छलफलको विषय हुनुपर्छ भन्ने लाग्छ। यति नै भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।